दर्शकवृन्द नमस्कार। काठमाडौँ माइतीघर हिजो भएको झडपमा एमाले सचिव महेश बस्नेतकी पत्नी अम्बिका सहित 10 जनालाई प्रहरीले हिरासतमा राखेको छ। शोभा पाठक नामकी युवतीमाथि आक्रमणको आरोपमा उनीहरूलाई पक्राउ गरिएको थियो। माइतीघर मण्डलमा सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाउन माग गर्दै केही महिला धरनामा बसेको बेला झडप भएको थियो। झडपमा शोभा पाठक घाइते भएको जनाइएको छ। उनी ट्रमा सेन्टर उपचाररत छिन्। ट्रमाबाट स्ट्याटस लेख्दै पाठकले आफूमाथि महेश बस्नेतकी पत्नी र नेकपा एमालेका कार्यकर्ताले आक्रमण गरेको बताएकी छन्। उनले लेखेकी छन्, म माइतीघर मण्डलमा बसिरहेको बेला महेश बस्नेतकी श्रीमती र नेकपा एमालेका कार्यकर्ताले आक्रमण गरेको छ। न्यायप्रेमी पत्रकार र आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, मेरो ज्यानमा आएका त्यो जमानतलाई प्रहरी परिषद प्रमुख एमाले निकट भएको कारणले मलाई शङ्का छ। प्रहरीले भने पाठक अस्पतालबाट निस्केको जाहेरी दिए पश्चात 10 जनामाथि कारबाही अगाडि बढाउने बतायो। उनीहरूलाई हाल प्रहरी परिषद भद्रकालीमा राखिएको छ। भक्तपुर र काठमाडौँको सीमा क्षेत्रमा पर्ने मनोहरा सुकुम्बासी क्षेत्रका सम्पूर्ण संरचना भत्काउने काम सम्पन्न भएको छ। मध्यपुर थिमी नगरपालिका 1 लोकन्थली जडीबुटी स्थित मनोहरा खोला किनारामा बसोबास गर्दै आएका सुकुम्बासी बस्तीका 810 घर टहरा भत्काइसकिएको भक्तपुरका प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काले जानकारी दिए। सो स्थानका संरचना भत्काउन आज 24वटा जेसिबी प्रयोग गरिएका थिए। त्यस क्रममा एक समुदायका विद्यालय सहित मनोहरा सुकुम्बासी बस्तीका सम्पूर्ण संरचना भत्काइएको हो। शनिबार साँझ संरचना हटाउन खोज्दा सो क्षेत्रमा ढुङ्गामुढा भएको थियो। सुकुम्बासीसँगको झडपमा प्रहरी वृत्त थिमी प्रमुख प्रहरी न्याय परीक्षक नवराज ढुङ्गाना सहित 22 जना सुरक्षाकर्मी घाइते समेत भएका थिए। आइतबार बिहान करिब 2000को सङ्ख्यामा सुरक्षाकर्मी पुग्दा करिब 80% आफै बस्ती छोडेका थिए। आइतबार र सोमबार शान्तिपूर्ण रूपमा सुकुम्बासी बस्ती खाली गराउने काम भएको प्रहरीले जनाएको छ। र दर्शकवृन्द, फेरि यस्तै नयाँ नयाँ न्युजहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छु, नमस्ते।